आसन ग्रहण गरिदिनु अनुरोध गरेँ। त्यसै गरी शिक्षक अगाडि आइदिनु अनुरोध गरेँ।
ताली बजाऊ, ताली बजाऊ।
त्यसै गरी शिक्षक अभिभावक सङ्घका निवर्तमान अध्यक्ष हाम्रो विजय दनुवारजीलाई पनि अगाडि आसन ग्रहण गरिदिन अनुरोध गरेँ। र उपस्थित र अहिले समितिमा रहनुभएका सदस्य चाहिँ हाम्रो उमेश दुलालजीलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसै गरी निवर्तमान सदस्य हाम्रो जनार्दन सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गरेँ। र आज यो विशेष दिन, जुन आज यो विशेष दिन यहाँहरूको
पछाडि भित्र भएर कोही
र यस औपचारिक कार्यक्रमलाई चाहिँ मैले चाहिँ सञ्चालन गर्न चाहिँ मैले अध्यक्ष सभाध्यक्षज्यूको चाहिँ अनुमतिमा आएँ। र आज यस जोरपाटी माध्यमिक विद्यालयको चाहिँ 5 6 मा चाहिँ यो विद्यालय व्यवस्थापन समिति गठन तथा शिक्षक अभिभावक सङ्घ गठन, सल्लाहकार समिति गठन प्रक्रियाको लागि चाहिँ हाम्रो चाहिँ कम्तीमा पनि 50% अभिभावकहरू उपस्थित हुनुपर्थ्यो, यहाँ कमै भएको जस्तो देख्छु। र त्यसमा पनि यो चाहिँ अलिकति पुरै नआए पनि सञ्चालन गर्ने र अब केही समितिका सदस्यहरू रहनु विगतदेखि नै निवर्तमान सदस्य नै कायम राजीनामा दिनु नभएको र केही 3जना पदपूर्ति गर्नुपर्ने कुरा बुझिन आएको हुनाले यहाँबाट हामीले चाहिँ छनौट गर्नेछौँ। र यसको लागि चाहिँ सबै कुराहरू चाहिँ कानुनी प्रावधान कुरा चाहिँ उहाँ हाम्रो धनराज सरले अहिले भन्नु नै हुनेछ। र त्यस भन्नुभन्दा अगाडि चाहिँ यस विद्यालयको तर्फबाट स्वागत मन्तव्य दिनलाई चाहिँ हाम्रो यस विद्यालयका सहायक प्र लक्ष्मण सरलाई चाहिँ मैले अनुरोध गरेँ।
धन्यवाद उद्धव सरलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू, आज 2083 साल जेठ 20 गते बुधबारको दिन श्री जोरपाटी माध्यमिक विद्यालयमा विविस गठन हुन गइरहेको छ। यस कार्यक्रममा उपस्थित पाँचखाल नगरपालिकाका स्रोत व्यक्ति धनबहादुर बस्नेतज्यू, पाँचखाल नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रामशरण दुलालज्यू, श्री जोरपाटी माध्यमिक विद्यालयका प्र सरोज खतिवडाज्यू, विविस पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, विभिन्न व्यक्तित्वहरू, समाजसेवीहरू सबैजनालाई यहाँ आज उपस्थित हुनुभएको छ। हामीले जोरपाटी माध्यमिक विद्यालयलाई राम्रो कसरी बनाउने, कस्तो किसिमले राम्रो हुन्छ भनेर योभन्दा अगाडि 2082 चैत 3 गते हामीले चाहिँ एउटा विविस गठन गरेका थियौँ। त्यो चाहिँ शिक्षा नियमावली ऐन 2028, 2059 नियम 23 दफा 12(1) अध्यादेश 2083 जेठ सहित त्यो चाहिँ खारेज भएर अर्को बनाउनु भनेर हामीलाई एउटा परिपत्र आएको छ। यो अनुसार नै हामीले एउटा विविस र शिक्षक अभिभावक गठन गर्नेछौँ। यसमा हजुरहरूको सहयोग साथ चाहिन्छ। अनि हामी अब के के प्रक्रिया छ यसमा भन्दै हाम्रो धनराज सरले अहिले प्रस्तुत गर्नुहुनेछ। त्यति भन्दै स्वागतौँ स्वागतौँ भन्दै मेरो कुराहरू यहीँ राख्छु। हस्, धन्यवाद।
धन्यवाद लक्ष्मण सरलाई। जुन नेपाल सरकारको तत्कालको जुन अध्यादेशले चाहिँ यो के भन्छ यो समाजसेवी चन्दादातालाई चाहिँ खारेज गरेको भन्ने जुन खारेज रहनुपर्ने मनोनित गर्न नपाउने जुन यो प्रावधान रह्यो, त्यसैले आज अभिभावकहरूलाई पुनः फेरि जुटाएर चाहिँ उहाँहरूले चाहिँ छोडिसक्नु भएको छ, राजीनामा दिइसक्नु भएको छ र केही अभिभावकज्यूहरूले आफ्नो बच्चा लगेपछि स्वतः उहाँहरू पनि खारेज भइसक्नु भएको छ। त्यसै हुनाले आज हामीले चाहिँ नयाँ पुनर्गठन गर्न गइरहेका छौँ र त्यसैले यहाँहरूको साथ सहयोग अहिले मात्र नभएर निरन्तर रहिरहनु पर्नेछ र रहन्छ नै भन्ने विश्वास गर्छु। र यो विद्यालय व्यवस्थापन समिति भनेको यस्तो हो, यो यसलाई भनिन्छ साधारण भेला अथवा भनिन्छ, तर साधारण नभएर यो विशेष भेला हो। किनभने उहाँहरूको चाहिँ 3 वर्षसम्म चाहिँ उहाँहरूले चाहिँ विद्यालयलाई फलाउने फुलाउने प्रशासनिक, सामाजिक, आर्थिक विभिन्न पक्षमा चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। र शिक्षक अभिभावक सङ्घ पनि यति ठुलो कुरा हो, हरेक क्षेत्रका भाइ बहिनीहरूलाई चाहिँ पठाउनलाई उहाँले सहयोग गर्नुहुन्छ र यहाँको गतिविधिलाई चाहिँ उहाँहरूले चाहिँ अनुगमन गर्नुहुन्छ र उहाँहरूको साथ सहयोगले र विद्यालय व्यवस्थापन समितिको साथ सहयोगले नै विद्यालय फल्ने फुल्ने हो।
खारिज हुने त्यो सबै खारिज हुन्छ होइन? सबै राजीनामा दिने मात्र हुँदैन, खारिज हुने सबै सिधै होइन? खारिज हुने सबै नै खारिज हुने, के सोध्यो? तपाईँ यहाँ सोध्नु मिल्छ नि यहाँ
र त्यसैले यहाँहरूको सल्लाह सहयोग सुझावहरू हामीलाई निरन्तर विद्यालयलाई अपरिहार्यता छ।
प्रधानमन्त्रीले राजीनामा दिन्छ, प्रधानमन्त्रीहरूको अदालतले राजीनामा दिनुपर्छ भन्ने छैन।
त्यसै हुनाले यहाँहरूको सहयोग अपेक्षा रहने नै छ भन्दै यो यस विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रियाको बारेमा चाहिँ अहिलेको तत्कालको जुन परिमार्जित जुनहरू नीतिहरू छन् र त्यसको लागि चाहिँ हाम्रो नगरपालिकाबाट प्रतिनिधित्व गर्नुहुने धनबहादुर सरलाई आफ्नो भनाइहरू राखेर यहाँहरू समक्ष प्रकाश पारिदिन म विनम्र अनुरोध।
त्यस्तो भन्दा तपाईँले के खारिज हुन्छ, स्वतः घोषणा गरेपछि खारिज भएन नि, प्रधानमन्त्रीले राजीनामा दिन्छ, अब के अरे मन्त्री लगाएर ल्याउने भनेको सबै हुन्छ। सब
यस श्री जोरपाटी माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समिति पदपूर्ति भने मैले यहाँ गठन भनेको छ। गठनलाई चाहिँ अलिकति अर्को अर्थ लगाएँ मैले, पदपूर्ति गरेँ, पदपूर्ति। अनि त्यस्तै अर्को शिक्षक अभिभावक सङ्घ, त्यो पुनर्गठनै होला होइन, के छ पुनर्गठनै हो। र सल्लाहकार समितिको गठन कार्यक्रमका सभापतिज्यू, यस विद्यालयका प्रभारी, निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सदस्यज्यूहरू, वर्तमान विद्यालय समितिका सदस्यज्यू एकजना हुनुहुन्छ भन्ने कुरा मलाई जानकारी भयो। अभिभावकज्यूहरू, शिक्षक साथीहरू, सम्पूर्णमा पुनः मैले नमस्कार गरेँ। हामी आजभन्दा लगभग 2 महिना अगाडि चैत 3 गते जस्तो लाग्छ, हामी आम अभिभावक भेलाबाट विद्यालय व्यवस्थापन समिति गठन गरेका थियौँ। त्यति बेला तत्कालीन कानुनअनुसार अभिभावकबाट 4 जना, चन्दादाता बुद्धिजीवी संस्थापकबाट 2 जना, वडाबाट 1 जना, अनि त्यस्तै हाम्रो शिक्षक अभिभावक शिक्षकहरूमध्येबाट 1 जना गरी 9 जना विद्यालय व्यवस्थापन समिति गठन गरेका थियौँ र मैले त्यही कुराहरू भनेको पनि हो। समय परिवर्तन सँगसँगै कानुन पनि परिवर्तन हुँदै जान्छ। हामीले चैतमा गठन त गऱ्यौँ र लगभग वैशाखमा हाम्रो सङ्घीय सरकारको मन्त्री परिषदबाट अध्यादेश मार्फत शिक्षा ऐन नियममा केही परिवर्तन गरेको छ र त्यो कानुनले, यो अध्यादेशले अभिभावकभन्दा बाहिरको मान्छे अथवा अभिभावक नभएको मान्छे विद्यालय व्यवस्थापन समितिमा रहन हुँदैन भन्ने उद्देश्यले होला चन्दादाताबाट, संस्थापकबाट अथवा बुद्धिजीवीबाट आएका विद्यालय व्यवस्थापन समितिका सदस्य वा अध्यक्ष हुनुहुन्छ भने स्वतः निलम्बन अथवा स्वतः हट्ने भन्ने चाहिँ कानुनी प्रावधान दिएको सन्दर्भमा हामी आज फेरि पुनः विद्यालय व्यवस्थापन समितिलाई पूर्ण दिनका लागि यहाँ अभिभावक भेला उपस्थित छौँ। हुन त आजभन्दा केही वर्ष अगाडि अभिभावकभन्दा बाहिरको मान्छे समितिमा नरहने कानुनी प्रावधान थियो। लगभग 73-74सम्म जस्तो लाग्छ मलाई, अहिले कानुन ठ्याक्कै मैले बिर्सेँ।
होइन, मैले भनेको नि पहिला अभिभावक भन्थ्यो।
73-74 सालसम्म त्यति बेला चाहिँ अभिभावक नै चाहिन्थ्यो। अहिले बिचमा आएर के गर्यो फेरि अभिभावक 4 जना, त्यस पछाडि चन्दादाता अथवा बुद्धिजीवी संस्थापक मध्येबाट पनि समितिमा आउन सक्ने र त्यो मान्छे ती संस्थापकबाट अथवा बुद्धिजीवीबाट पनि विद्यालय व्यवस्थापन समिति बन्न सक्ने भन्ने कानुनी प्रावधान आयो र हामीले कतिपय विद्यालयहरूमा अभिभावकभन्दा बाहिरका व्यक्तित्वहरूलाई अध्यक्ष बनाएको थियौँ र हाम्रो यहाँ पनि त्यस्तै थियो होला। र हाम्रा कतिपय यो विद्यालय लगायत धेरै विद्यालयहरूमा यो कानुनले भनेको सम्पूर्ण विद्यालयहरूमा जुन किसिमको चाहिँ हाम्रो चन्दादाता अथवा बुद्धिजीवी अथवा संस्थापक समितिमा रहने जुन प्रावधान थियो त्यसलाई हटाइसकेपछि प्राय विद्यालयहरूमा फेरि पुनर्गठन गर्न परेन, किनकि अभिभावक 4 जना त अलरेडी हुनुहुन्छ, त्यो भएको समितिलाई हटाउने भने होइन अध्यादेशले। भने अभिभावक हुनुहुन्छ भने ओके छ, अभिभावकबाट भन्दा बाहिर रहेका चन्दादाता बुद्धिजीवीलाई चाहिँ स्वतः निलम्बन गर्ने भन्ने चाहिँ अध्यादेशले दिएको हो, कानुनी भाषा हो। र कतिपय विद्यालयहरूमा, हाम्रा विद्यालयहरूमा जुन अभिभावकै हुनुहुन्थ्यो अध्यक्ष, ती 4 जना अभिभावकबाटै अध्यक्ष बन्नुभएको थियो।
र ती चारजना चाहिँ सदस्यहरू चाहिँ अलरेडी छन् अथवा उहाँहरू चाहिँ अभिभावक पनि हुनुहुन्छ भने त्यस्ता विद्यालयहरूमा फेरि पुनर्गठन गर्ने कार्यक्रम गर्न पर्यो। तर केही विद्यालयहरूमा चाहिँ चारजना अभिभावकमध्येभन्दा बाहिरबाट चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बन्नुभएको, त्यस्तो ठाउँमा चाहिँ के गरियो, पुनः त्यहाँ त्यो अभिभावक ती दुईजनालाई हटाएर अभिभावक मध्येबाट अध्यक्ष बनाइयो। र कतिपय विद्यालयहरूमा त्यति बेला विद्यालय व्यवस्थापन समिति गठन गर्दाखेरि अभिभावक हुनुहुन्थ्यो, तर अहिले हुनुहुन्न, रहनु भएन, अहिले विद्यार्थी अन्त्य लानुभयो। अब विद्यार्थी अन्त्य सारिसकेपछि उहाँ अभिभावक रहनु भएन। त्यो अभिभावक नरहनु भएको हुनाले उहाँ चाहिँ स्वतः चाहिँ अभिभावकबाट आएको हुनाले स्वतः चाहिँ त्यसलाई पनि खारेज भन्ने चाहिँ सन्दर्भमा हाम्रो यस विद्यालयमा चारजना मध्ये दुईजना विद्यार्थी नरहेको भन्ने सुन्नमा आयो। उहाँको विद्यार्थीहरू बाहिर गइसकेको हुनाले उहाँहरू पनि अभिभावक रहनु भएन। अनि एकजना सदस्यले राजीनामा लगाएको भन्ने कुरा आयो है, एकजना सदस्यले राजीनामा लगाउनु भएको छ, उहाँ पनि रहनु भएन। र एकजना अभिभावक हुनुहुन्छ र राजीनामा पनि लगाउनु भने उहाँको कार्यकाल त 3 वर्ष हो भने अभिभावकको कार्यकाल 3 वर्ष हो भने अहिले चैतबाट 3 वर्ष रहन्छ। त्यो भए हुनाले हामीले मात्रै यो अभिभावक भेलाले कतिजना छनौट गर्छौँ, तिनजना छनौट गर्छौँ। यसरी तिनजना छनौट गर्दाखेरि हाम्रा महिला सदस्यज्यूहरू दुईजना नरहनु भएको भन्ने सुन्नमा आएको छ र पुरुष सदस्य एकजना नरहनु भएको भन्ने सुन्नमा आएको छ। र आज हामीले यो भेलाले तिनजना सदस्यहरू छनौट गर्छौँ। तिनजना सदस्यहरूमध्ये कम्तीमा पनि दुईजना महिला पर्न पर्यो, तिनैजना महिला परे पनि हुन्छ, तर कम्तीमा दुईजना महिला पर्न पर्यो। र एकदम सक्रिय भेग मिलाएर अथवा यस विद्यालयलाई अझ अगाडि बढाउने क्षमतावान समितिका सदस्यहरू छनौट गर्नुहुनेछ। र ती चारजना समितिका सदस्य अभिभावक मध्येबाट चारजना प्रमुखज्यू, हामी वडा अध्यक्ष अथवा वडा अध्यक्षले वडाबाट प्रतिनिधित्व गर्नुभएको वडा सदस्य र हाम्रो शिक्षक प्रतिनिधि सातजनाको समिति रहन्छ। त्यो सातजनाको समितिले अध्यक्ष बनाउनुहुन्छ। यसरी अध्यक्ष बनाउँदाखेरि हेड सर बस्न पाउनुहुन्न, शिक्षक पनि बस्न पाउनुहुन्न, हाम्रो वडा अध्यक्ष पनि बस्न पाउनुहुन्न। भनेको ती चारजना सदस्य मध्येबाट अध्यक्ष बनाउनुहुन्छ भन्दै
शिक्षक प्रतिनिधि पनि
शिक्षक प्रतिनिधि तपाईँहरूको चाहिँ पाएन, शिक्षक प्रतिनिधि पाएर हेड सरले पाउनु भएन, वडा अध्यक्षले पाउनु भएन।
अध्यक्ष बन्न पाइएन। शिक्षक चारजना मात्रै चाहियो।
भनेको चारजना सदस्य जो हुनुहुन्छ उहाँहरू मध्येबाट
मिटिङ तपाईँ सातजना समिति हुँदा
यो के हो? यो चाहिँ पहिले यो
बैठक बस्न पाइएन, भोटिङ अधिकार भएन, उम्मेदवार बन्न
अध्यक्ष
अहिले समितिमा कतिजना छ?
पाइएन, भोटिङ अधिकार र उम्मेदवार बन्न पाइएन
एकजना मात्रै होइन? अहिले सकिसक्यो यो। अनि यो समितिमा कतिजना हुँदा बढ्ने गर्छ पुनर्गठन हुन्छ?
भन्दै एउटा नपछाडि भाषण छ।
सर, यो नबुझेको कुरा हामीले सोध्न मिल्छ होइन?
एकदम मिल्छ, एकदमै
समितिमा पहिलाको समितिमा कतिजना भएपछि बहुमतभन्दा कतिसम्म भएपछि पुनर्गठन हुन्छ, कतिजना भए खारेज हुन्छ, कतिजना भए थपिन्छ?
हेलो, म यहाँ दाइ तिनकुलेको उसमा यहाँ कार्यक्रम भइरहेको छ हाम्रो।
यस्तो हो। तपाईँको चाहिँ अहिले भनेको हाम्रो अध्यादेशबाट चाहिँ खारेज भयो हो। खारेज भन्नाले
हजुर
यहाँ अलिक ढिलो होला जस्तो।
अध्यादेशले दुईजना चाहिँ
संशोधन
ल, तपाईँ हुनुहुन्छ होइन त्यहाँ?
चन्दादाता, बुद्धिजीवी अथवा संस्थाबाट आएका मान्छेलाई चाहिँ विद्यालय व्यवस्थापन समितिमा नराख्ने, स्वतः चाहिँ निलम्बन गरिदिने भन्ने चाहिँ आयो।
त्यहाँ बुझेर आउनु है। ल, बेलुका कतिखेर भन्नु न।
हजुर, अनि
त्यो आएपछि हाम्रो चारजना त हामी चारजना त हामी अभिभावकहरू मध्येबाटै छानेर राखेको थियौँ यहाँ समितिमा।
अँ, ल, म यहाँ भइरहेको छ अहिले, राखेँ है।
हजुर हजुर
दुईजना जानुभयो, छोड्नुभयो स्वतः, उहाँले राजीनामा गर्नु परेन, केही गर्नु परेन, चारजना रहनुभयो।
हजुर दुईजना।
चारजना यदि चारजना चाहिँ हाम्रो अहिले अलरेडी चारजनै अभिभावक रहनु भएको भए हामीले पुनर्गठन गर्नै पर्छ। तर हाम्रो विद्यालयमा के कन्डिसन आइदियो भने दुईजना अभिभावकले विद्यार्थी अन्त लानुभयो।
हजुर
उहाँ अभिभावक भनेर हामीले छनौट गरेको 2 महिना अगाडि तपाईँ हामीले गरे हो नि, के अरे अभिभावक भनेर छनौट गरे त्यति बेला विद्यार्थी थिए, तर अहिले विद्यार्थी नभए त्यो स्वतः चाहिँ के भयो त, अभिभावक रहेन। दुईजना त्यसरी हट्नुभयो, किनभने उहाँको पदावधि 3 वर्ष हो।
हजुर,
दुईजना त्यसरी हट्नु भएछ, एकजनाले राजीनामा लगाउनु भएछ, म यहाँ नबस्ने भनेर राजीनामा लगाउनु भएछ, तिनजना जानुभयो, अब एकजना बाँकी रहनुभयो।
भनेपछि अब एकजना बाँकी रहनु भयो। हजुर, अब एकजनालाई खारेज भनेर पुनर्गठन गर्ने कि यसलाई थपथाप गर्नुपर्ने त?
होइन, खारेज, त्यो खारेज हुँदैन, किन उहाँको कार्यकाल 3 वर्ष हो।
हजुर,
उहाँ त एकजना त एकजना भइहाल्यो।
3 वर्ष उहाँको कार्यकाल 3 वर्ष, कि तपाईँले राजीनामा लगाउनु पर्यो।
होइन, खारेज भइसक्यो, यो पुनर्गठन भनेपछि त हामीलाई निवेदन के जनाएको छ भने पहिलाको समिति खारेज गरेर नयाँ पुनर्गठन गर्ने भनेर हामीलाई जुन देखाएको छ नि तपाईँले, भोलि त हामी नगरमा गएर पुग्न सक्छौँ, शिक्षा शाखामा गएर पुग्न सक्छौँ। अब यो त तपाईँको यहाँ न वडा अध्यक्षले छान्न मिल्छ, न प्रधानमन्त्रीले छान्न मिल्छ, न शिक्षकले, यो अभिभावकले छान्ने हो नि त अध्यक्ष।
हजुर हजुर अभिभावक छान्ने हो।
ए तँ बन भनेर टिको लगाएको भनेर त अस्ति नै जस्तो हामी सबै चुप लगाएर बसेन भने भोटिङमा जान पनि सकिन्छ, सकिँदैन।
हजुर
यो त तपाईँको एकजना मात्र भइसकेपछि, 9जनामा एकजना मात्र भइसकेपछि यो त तपाईँको सबै पुनर्गठन हुनु पऱ्यो नि।
होइन, यस्तो भएन
ए सर, सबैतिर बुझिरहेको छ हौ।
राजीनामा दिएर
होइन, अध्यादेशले त्यसो
यो त सुन्नु, यो समिति भएन भने कति कति पर्सेन्ट भनौँ न, 20-30% अभिभावकले फेरि हस्ताक्षर गरेर तपाईँको शिक्षा शाखामा जाने, फेरि त्यसलाई पनि फेरि तपाईँको पुनर्गठन हुने चाहिँ अटोमेटिक होइन, यो सबै बुझिसक्यो सर।
अनि तपाईँलाई मैले बस गरेँ, तपाईँको कुरालाई बस गरेँ। अध्यादेशले के भनिदियो भने स्वतः विघटन भन्दैन कि दुईजना भनेको चन्दादाता बुद्धिजीवी संस्थापकहरूलाई मात्रै स्वतः त्यहाँ हटाइएको छ भने कानुनले बोलिदियो।
अध्यक्ष पनि हटायो।
त्यही त
अलिकति जोडिए सर, एकछिन एकछिन मैले जोडिएँ।
अध्यक्ष भनेपछि
मैले भन्नुअनुसार देशको कानुन अनुसार प्रधानमन्त्रीले त राजीनामा दिएपछि गृहमन्त्री मैले राजीनामा दिएको छैन, म त गृहमन्त्री बन्न पाउनुपर्छ अर्को सरकारलाई भनेर भन्नु भने त सरकार त पुरै बन्नु पऱ्यो नि त सर। मैले भन्नु त्यो हो।
होइन, यस्तो त्यो त होइन, अरू कानुन मलाई थाहा छैन, शिक्षा कानुनमा यतातिर विषयमा छ है।
सबै पहिला सुरु हामीलाई थाहा थिएन, जसले टिको लगाएर जसलाई दिए पनि हामी चुप लगाएर बस्यौँ, ल मान्यौँ। अब त सर सबैतिर बुझ्दै आउँदाखेरि त हामी त नियमअनुसार जानु पऱ्यो नि त।
होइन, यस्तो नियमअनुसार भनेको नियमअनुसार मैले जे भनिरहेको छु त्यो नियम हो।
यो त पुनर्गठन हो सर, यो मानिँदैन, एकजना मात्र यो मानिँदैन, हामी सबैतिर बुझिसकेको यो पुनर्गठन हुनुपर्छ,
हामीलाई सुन्नु,
धनबहादुर सर,
सबै चारैजना मनोज अभिभावकबाट गर्नुपर्छ।
होइन, यसो उहाँलाई जोड्ने, उहाँलाई जोड्ने है। जस्तो चाहिँ एकजना सदस्य बाँकी हुनुहुन्छ अरे, उहाँको कार्यकाल 3 वर्ष।
तर उहाँले
यो खारेज होइन सर, पहिला खारेज हो कि होइन?
होइन, उसले खारेज भनेन, उसले होइन, उसले
होइन तपाईँको
हामीलाई
खारेज गरेको छैन,
अध्यक्षले खारेज भयो क्या त्यो।
चिठीमा सहित खारेज भनेर दिइसकेको छ सर, हामीलाई चिठीमा सहित खारेज गरेर पुनर्गठन भनिसकेको छ।
होइन, अध्यादेशले खारेज भनेको छैन।
यो त तपाईँको बहुमत सदस्य बाँकी भएको थपथाप, यो त तपाईँले भनेको छ त, यो त थपथाप गर्ने मात्र विषय भयो क्या, बाँकीलाई बाँकी अरू त खारेज नहुने भयो क्या।
मैले भनेको सुन्नु, उसले के सङ्घीय सरकारले के भन्यो भने अध्यादेशले चाहिँ तपाईँ खारेज भनेर बोले, उसले चाहिँ मात्र चन्दादाता बुद्धिजीवीबाट आएकालाई स्वतः निलम्बन।
धनबहादुर सर, धनबहादुर सर एक मिनट है, मैले एउटा अचम्मको कुरा गर्न लागेँ।
हजुर हजुर।
शिक्षा शाखा खारेज भनिदियो अथवा हटाइदिनु भन्यो होइन, अनि तपाईँको चाहिँ पद रहन्छ कि रहँदैन? मलाई त्यति एउटा एन्सर दिनु, उहाँले त्यतिकै बुझ्नुहुन्छ
अनि शिक्षा शाखा
होइन। शिक्षा शाखाको तपाईँ त एउटा कर्मचारी हो नि त, शाखाको त कर्मचारी हुनुहुन्छ, त्यो शाखा नै हटाइदिनु भनौँ अथवा केही गर्नु भनौँ भने तपाईँको चाहिँ राय रहन्छ कि रहँदैन भने कि?
शाखै सुन्नु, शाखै हटायो भने हामी सबै शाखामा सबै गयौँ, तर त्यहाँ उयो कर्मचारीले हटाउने भन्यो भने अरू त्यहाँ कर्मचारी बाँकी
नबुझ्नुभयो?
अनि त्यो अब यहाँ बाँकी पुनर्गठन
एउटा
त्यस्तो हुँदैन। यो त तपाईँको अब सबै पुरै व्यवस्थापन समिति गरेर एकजना मात्र रहनुभयो।
त्यो भयो।
तपाईँको प्रधानमन्त्रीले राजीनामा दिइसक्यो, 5 वर्ष मेरो त कार्यकाल छ भनेर राजीनामा दिएको छ भने गृहमन्त्रीले 5 वर्ष त चलाउनु पाएन नि त सर। यस्तो हो नि त कुरो।
अब
मनोनितबाट चाहिँ यदि अध्यक्ष बनाएको छ भने मनोनितलाई चाहिँ
स्वतः हटाउने,
अध्यक्ष गइसकेपछि समिति खारेज भइहाल्यो, सिद्धिहाल्छ नि, अटोमेटिक सिद्धिन्छ।
तपाईँ खारेज भयो, उहाँहरू बाँकी बसे पनि बस्नु, तर पुनर्गठन भएपछि जेरोबाट जानुहोस् न,
यो पुनर्गठन हुनु पर्यो होइन?
पुनर्गठन हो कि अब एकजना मात्र बाँकी भएपछि त बहुमत पनि छैन।
जेरोबाट जानुहोस् कि उहाँहरूलाई नै राख्नु।
अब यो त पुनर्गठन हो सर, सबै।
पुनर्गठन हो।
हामीलाई त पुनर्गठन भनेर चिठी काटेको थियो, हामी थपथाप भरे त हामी आउँदै आउँदैन थियो।
तर यसो गर्नु सर,
अभिभावक किन भेला हुनुपर्छ, तपाईँहरूले आफैले स्कुलबाट थपथाप गरेर भइहाल्थ्यो नि।
यस्तो हुन्छ क्या सर, के हुन्छ भने तपाईँ पुनर्गठन गर्नका लागि चारैजना त्यो चाहिँ समितिमा नरहन पर्छ।
यस्तो सर, एकजना मात्र बाँकी भएर त भएन नि त।
त्यो त खारेज भइहाल्यो नि सर, खारेज भन्ने शब्द त
समिति नरहने भनेर चाहिँ अरू कुनै कानुनले बोलेन।
त्यो राजीनामाकै हिसाबले पहिलाको अध्यक्षले पनि राजीनामा दिएको छैन, सरले राजीनामा दिएको हो त, ऊ त नआएको तपाईँको
कहाँबाट आयो त यो? खारेज भन्ने शब्द मर्ने थियो, उसको पद गइगयो नि। त्यो त गइहाल्यो नि। तपाईँको एकजना सदस्य हट्या भए चाहिँ यसमा तपाईँको नियुक्ति गर्न मिल्ने के समितिमा।
त्यो हो नि त। त्यसरी हुँदैन सर, यो पुनर्गठन गरेर अब यो अभिभावकले छान्छ, अभिभावकले चारजना छान्छ, अभिभावकले नै अध्यक्ष छान्छ। तपाईँको न शिक्षकले छान्छ, न तपाईँको वडा अध्यक्षले छान्छ, न कसैले छान्छ, अभिभावकले नै
अनि मैले
होइन, यस्तो हो कि फेरि अब
योबाटै अध्यक्ष छान्छ।
होइन, पैसा भन्नु उहाँको कुरामा त्यति गरिदिन्छु।
एकजनाले
अब तपाईँले समिति बनाउने तपाईँहरूले हो, म त कानुनी अनुसार भनेको छ कि भनेको छैन भने हेरेर मात्रै आयो।
उहाँ चारजना छानिदिनु।
चारैजना छान्नुहुन्छ भने ठिक छ, तर पहिलाको सदस्यले के अरे मेरो 3 वर्ष कार्यकाल छाना छ भने मेरो कसरी हटियो भनेर भोलि के अरे अदालतमा गयो भने कसले उत्तर कसले उत्तर दिन्छ?
हो, मैले त्यही क्वेसन गर्न आँटेको कि अहिले जस्तो एकजनाले राजीनामा दिनुभएको छ अरे होइन,
हामी त कानुनी मान्छे हो, भोलि केही परिहाल्यो भने त्यसो त्यो बेहोर्ने त फेरि तपाईँ हामी मात्रै बेहोर्ने हो।
देशको स्थिति हेरौँ न, देशको मुख्य मान्छेले मान्छे भइसकेपछि सिद्धियो के तपाईँको?
तपाईँ बनाउने हजुरहरूले हो, हजुरहरूले बनाउने हो, हजुरहरूले बन्ने हो। म त कानुनमा त यसको लागि मात्रै
त्यही त एकजनाले त राजीनामा दिएको छैन नि त।
यो
जानकारी गराउन आएको।
यो विद्यालय व्यवस्थापन समिति मात्र होइन सर, अरू अरू अध्यक्ष।
राजीनामा दिनै पर्दैन क्या सर, स्वतः जान्छ क्या त्यो।